कमर्सका पूर्व अध्यक्षज्यूहरू, उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्षज्यू, नेपाल व्यवसायी उद्योग सङ्घका अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, उद्योग वाणिज्य महासङ्घका विभिन्न वस्तुगत सङ्घका आदरणीय अध्यक्षज्यू, मान्यज्यू, सरी है, मैले त दाइलाई, प्रकाश दाइलाई हाम्रै भन्नाले ग्रुपकै जस्तो चाहिँ लागेर मैले चाहिँ गरेको छु। र यहाँ उपस्थित सम्पूर्ण वस्तुगत सङ्घका साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम यो आजको कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा चाहिँ गरेर मलाई शुभकामना मन्तव्य दिने जुन एउटा मौका दिनुभयो, यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि वास्तवमा यहाँ धेरै चिजहरू चाहिँ आइसकेको छ, मैले धेरै कुराहरू राख्नु पनि जरुरी चाहिँ छैन। मैले सधैँ भन्ने गरेको वास्तवमा अहिलेको यो खास गरेर प्रतिनिधि सभाको चाहिँ चुनावको म्यासेज पनि चाहिँ के छ भने हामी निजी क्षेत्रका मान्छेहरू एक भएर सर्वसम्मत रूपमा चाहिँ जानुपर्छ भन्ने म्यासेज दिएको चाहिँ छ। र त्यो म्यासेज मात्र चाहिँ होइन कि म एउटा उद्योग वाणिज्य महासङ्घमा प्रवेश गरिरहँदाखेरि चाहे कार्य समितिको चाहिँ सदस्य भनौँ, चाहे पदाधिकारीमा चाहिँ आउँदाखेरि म आफै पनि वास्तवमा सर्वसम्मत चाहिँ उपाध्यक्षको रूपमा, सर्वसम्मत चाहिँ केन्द्रीय सदस्यको रूपमा पनि म चाहिँ निर्वाचित भएको हिसाबले पनि वास्तवमा मैले चाहिँ वकालत चाहिँ हाम्रो पदाधिकारी मात्र चाहिँ होइन, मैले एटलिस्ट हाम्रा चाहिँ प्रदेशका अध्यक्षज्यूहरू पनि सर्वसम्मत चाहिँ हुनुपर्छ भनेर मैले स्ट्रङली चाहिँ कुरो उठाएको थिएँ। म साथीहरूलाई यो खुसी साथ चाहिँ म भन्न चाहन्छु, एउटा प्रदेशमा यो सुरु भइसकेको छ। एउटा प्रदेशमा चन्द्र ढकालले चाहिँ लिएको जुन एउटा सर्वसम्मत चाहिँ नेतृत्वको चाहिँ डिक्लेयर हुन मात्र चाहिँ बाँकी छ। यो चिज यहाँहरूले हेर्नुहोला, अब यो सबै प्रदेशमा चाहिँ हुन सक्ने चाहिँ सम्भावना देखिरहेको छु मैले। त्यसै गरेर वास्तवमा यहाँ पनि हाम्रो केन्द्रीय नेतृत्वमा पनि मलाई लाग्छ एउटा इमान्दार हिसाबले सही उद्देश्यका साथ पवित्र भावनाले यदि हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ त्यो उद्देश्य त्यो डेस्टिनेसनमा चाहिँ पुगिन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। मलाई के विश्वास लाग्छ भने कर्म चाहिँ गरौँ, फल चाहिँ वास्तवमा अटोमेटिक आउँछ भन्ने मेरो सुरुदेखिकै चाहिँ मेरो एउटा चाहिँ म यो 15-16 वर्षदेखि वास्तवमा म एकदम जिरो व्यावसायिक पृष्ठभूमिबाट चाहिँ आएको व्यक्ति, कुनै एउटा चाहिँ व्यावसायिक पृष्ठभूमि पनि चाहिँ नभएको हिसाबले सायद त्यो मेरो इमान्दार हिसाबले मैले चाहिँ मेहनत गरेर इमान्दार हिसाब म चाहिँ लागेको हिसाबले मात्र म चाहिँ उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा चाहिँ पुगेको हुँ भन्ने कुरा मलाई लाग्छ। यहाँहरूलाई जानकारी नै छ, मेरो अध्यक्षको चाहिँ चुनावको बेलामा सायदै सबै चिजहरू एकातिर थियो। हाम्रा पूर्व पदाधिकारीहरू त्यति बेलाका चाहिँ भन्नाले हाम्रो त्यति बेलाका चाहिँ पदाधिकारीहरू सबै एकातिर थियो, केही बाहेक। तर मैले यो म 15-16 वर्षदेखि अहिलेसम्म पनि त्यही प्रिन्सिपलमा चाहिँ हिँडेको हुनाले मलाई लाग्छ मैले अगाडि बढाउन चाहिँ खोजेको चिज चाहिँ वास्तवमा चाहिँ क्रमशः साथीहरूले पहिला नबुझे पनि क्रमशः यो ढकालजीले भनेको ठिकै रहेछ भन्ने लाइनमा चाहिँ आउँछ भन्ने मलाई चाहिँ लाग्छ। त्यो चाहिँ एउटा प्रदेशको रिजल्टले आज देखाइसकेको छ, डिक्लेयर हुन चाहिँ बाँकी छ। मैले यो भनिरहँदाखेरि मैले पदाधिकारीहरूलाई मैले अहिले पनि म भन्न चाहन्छु, अब अघि हाम्रो चाहिँ भागीरथजीले कस्तो राम्रो चाहिँ कुरा गर्नुभयो, दुईटा कुरा गर्नुभयो उहाँले। एउटा यो वरिष्ठ उपाध्यक्षको चाहिँ सिस्टम एउटा चाहिँ नेतृत्वलाई चाहिँ तयार गर्नको लागि, अनि अर्को त्यो जुन नेतृत्व जुन वरिष्ठ स्वतः अध्यक्ष हुन्छ ऊ चाहिँ न्युट्रल होस् भन्ने हिसाबले। तर अब हामी कहाँ चाहिँ जुन हिसाबले न्युट्रल र तयार गर्ने हिसाबमा अब मेरो पक्ष भनेर जब वरिष्ठले नै भन्नाले चाहिँ पम्पलेट चाहिँ तयार गरेपछि अनि के होला भन्नुहोस् त। त्यसले गर्दाखेरि म यहाँ उपाध्यक्षको क्यान्डिडेटहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, म तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो मैले अझै पनि म यहाँहरूलाई भन्न चाहेँ, अब भोलि म यहाँहरूलाई ढुक्क बनाउन पनि चाहन्छु। म अझै केही दिन म चाहिँ अझै पनि चाहिँ सर्वसम्मतकै चाहिँ उसमा चाहिँ हुनेछु, म यहाँहरूलाई भन्न चाहन्छु। तर तपाईँहरू ढुक्क हुनुहोस्, यदि हामी सबैजना, हामी दुईजना चाहिँ पदाधिकारी छौँ, एकजना वरिष्ठ एकजना अध्यक्ष, वर्तमान अहिले दुईजना चाहिँ कन्फर्म चाहिँ ऊ चाहिँ हो। यदि उहाँले चाहिँ मेरै प्यानल हो भनेर यदि भन्नुभयो भने तपाईँहरूको चाहिँ पक्षमा पनि म खुलेर लाग्छु। म यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। अहिलेको चाहिँ तपाईँहरूको चाहिँ अहिलेको चाहिँ सिचुएसन भनेको के हो भने 2/3 करिब करिबको चाहिँ सरकार चाहिँ गठन भएको छ। हामी चाहिँ कन्फर्म भएको अध्यक्ष र पदाधिकारीले मेरो प्यानल हो भनेर हामी यदि भन्छौँ भने म त एक्जिट हुने हो, म चाहिँ निवर्तमान चाहिँ अध्यक्ष हो। तर यो भनिरहँदाखेरि तर मेरो ड्युटी चाहिँ के हो भने उद्योग वाणिज्य महासङ्घमा सर्वसम्मत यदि नेतृत्व चाहिँ चयन चाहिँ हुन चाहिँ सक्यो भने, यहाँहरूले हेर्नुभयो मैले 3 वर्ष पहिला चाहिँ शपथ लिने क्रममा मैले भनेको थिएँ, यहाँहरूलाई याद छ कि छैन, मैले 5वटा कुराहरू भनेको थिएँ। त्यो 5वटै कुराहरू चाहिँ भन्नाले वास्तवमा चाहिँ कम्प्लिट भएको छ। म साथीहरूलाई म बधाई दिन चाहन्छु, तपाईँहरू अहिले कार्य समितिमा चाहिँ आइसकेपछि, पदाधिकारी आइसकेपछि तपाईँहरूको एजेन्डा नै छैन कि हामीले उठाउने एजेन्डाहरू सबै यो टेनरमा चाहिँ कम्प्लिट भइसकेको छ। यो भनिरहँदाखेरि आउने दिनमा चाहिँ हरेक इस्युहरू, हरेक चाहिँ उहरू चाहिँ आउँछ, त्यसको एडभोकेसी, व्यावसायिक एक्टिभिटीका चाहिँ कुराहरू अगाडि बढाउनलाई काम गर्नुपर्ने हुन्छ। तर यहाँहरूले हेर्नुभयो भने त्यो त्यति बेला जुन मैले चाहिँ 5वटा कुराहरू राखेको थियो, एउटै कुरा चाहिँ बाँकी थियो। त्यो के थियो भने private sector protection and promotion plan strategy भनेर हाम्रा हरेक आन्दोलनमा तपाईँले 46 सालदेखि हेर्नुभयो भने अहिलेसम्म चाहिँ निजी क्षेत्रका चाहिँ हरेक उद्योग प्रतिष्ठानमा टार्गेट चाहिँ गरेर उद्योग प्रतिष्ठानमा हरेक चाहिँ आन्दोलनमा चाहिँ यो निजी क्षेत्र भनेको यो व्यावसायिक नाफा मात्र गराउने भन्ने त्यो किसिमको एउटा मेन्टालिटीको हिसाबले त्यो किसिमको हरेक आन्दोलनमा चाहिँ भयो। त्यही कुरालाई मैले निजी क्षेत्र चाहिँ भनेको रोजगार सृजनाकर्ता हो, 86% भन्दा बढी रोजगारी सृजनाकर्ता हो, 80-81% भन्दा जिडिपीमा कन्ट्रिब्युसन चाहिँ गर्ने चाहिँ रेभिन्यू चाहिँ कन्ट्रिब्युटर हो, पूर्वाधार निर्माणकर्ता हो, सर्भिस प्रोभाइडर हो। त्यसले गर्दाखेरि यो private sector protection and promotion plan भनेपछि निजी क्षेत्रलाई यदि हामी हाम्रो चाहिँ छ नि शिक्षण संस्थाहरूमा आक्रमण गर्नु हुँदैन, शान्ति क्षेत्र हो भनेर भने जस्तै व्यावसायिक एक्टिभिटी र व्यावसायिक प्रतिष्ठानहरूमा पनि अब आइन्दा चाहिँ वास्तवमा चाहिँ त्यस्तो किसिमको जुन 46 साल पछिको जुन हेर्ने दृष्टिकोण हो त्यो चाहिँ परिवर्तन चाहिँ गर्नको लागि उद्योग वाणिज्य महासङ्घले private sector protection and promotion plan strategy भनेर नेपाल सरकारलाई हामीले चाहिँ बुझाएको चाहिँ थियौँ। अस्ति यहाँले हेर्नुभयो भने यो अहिले करिब करिब 2/3 सरकारको पहिलो क्याबिनेटबाट त्यो डिसिजन भएको छ, जुन चिज चाहिँ अब आउने दिनमा यो जुन डिसिजन क्याबिनेटले गरेको डिसिजन इम्प्लिमेन्ट चाहिँ भयो भने मलाई लाग्छ हामीले अघिल्लो टेनरमा यो 3 वर्ष जुन हामीले चाहिँ उ गरेका चिज चाहिँ कम्प्लिट चाहिँ भएको अवस्था छ। र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अझै पनि यहाँहरू अघि प्रकाश दाईले चाहिँ कस्तो राम्रो चाहिँ कुरा हो, मैले चुनाव जितेँ, मैले चुनाव जित्दाखेरि मैले कसैलाई पनि चाहिँ गाली गरिनँ, कसैको पनि नराम्रो बोलिनँ। त्यही कारणले वास्तवमा चाहिँ भन्नाले उहाँले कता म यहाँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ अर्को नराम्रो भन्दा पनि मैले यो राम्रो काम गर्छु, म यस्तो छु भनेर आफ्ना कुराहरू दिनुहोस् तपाईँहरूको भोटरलाई, न कि अर्कोलाई नराम्रो कुराहरू गरेर मिडियामा चाहिँ उछालेर तपाईँहरूको चाहिँ अथवा चाहिँ जो व्यक्ति आउन खोज्नु भएको छ अर्कोलाई गाली गरेर तपाईँहरूको भोट आउनेवाला चाहिँ छैन। त्यसले गर्दा म धेरै कुराहरू नभनिकन म यहाँहरूलाई के आग्रह गर्न चाहेँ भने यहाँहरूलाई धेरै धेरै शुभकामना चाहिँ छ। मैले अझै केही दिन म चाहिँ अझै पनि प्रयास गर्छु। मलाई लाग्छ आजको त्यो जुन मैले लिएको जुन एउटा पवित्र उद्देश्यबाट दिएको म्यासेजले मलाई लाग्छ हाम्रो सातवटै प्रदेश र एटलिस्ट पदाधिकारीमा पनि त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ हुन्छ। यदि त्यो भएन भने हामीले भर्खरै चाहिँ सम्पन्न चाहिँ संविधान सभाको चुनावको रिजल्टबाट पनि भन्नाले चाहिँ थाहा हुन्छ। चुनाव भइसकेपछि त रिजल्ट के आउँछ के आउँछ त्यो त ऊ चाहिँ गरेपछि मात्र चाहिँ थाहा हुन्छ। अब भोट माग्दाखेरि कसैले पनि दिन्न भन्दैन, तपाईँले राम्रो छैन पनि कसैले भन्दैन। यही कुराहरू राख्दै पुनः एकपटक चाहिँ म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो जुन टिम छ वास्तवमा यो यहाँहरूको चाहिँ उसबाटै चाहिँ देखिन्छ, यहाँहरूको जुन व्यक्तित्व, हरेक व्यक्तित्वको जुन अघि चाहिँ डिटेलमा चाहिँ जुन आएको छ त्यसबाट पनि थाहा हुन्छ कि तपाईँहरूले अलरेडी जितिसक्नुभयो। यही कुराहरू राख्दै पुनः एकपटक यहाँहरूलाई चाहिँ शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।